नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राजनीति अहिले पुराना र नयाँ दलको बहसभन्दा बाहिर निस्कँदै भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने विषयमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र पुनर्स्थापनाका पक्षमा एमालेको भूमिका निर्णायक रहेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनर्स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकको राजनीति अहिले पुराना र नयाँ दलको बहसभन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनर्स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको हो। अध्यक्ष ओलीले एमालेको सचेत, सक्रिय र हस्तक्षेपकारी भूमिकासहित लोकतन्त्रका पक्षधर अन्य दल र नागरिक समाजको प्रयासका कारण प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको दावी गर्नुभयो। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको र दलहरूसँग संवादको ठाउँमा आउनु परेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले स्थापित दललाई निर्वाचनमा भाग लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने जस्ता शङ्कास्पद पात्रहरूको प्रयास असफल भएको बताउनुभयो। उहाँले कथित जाँचबुझ आयोगको पहिले लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चन पनि अन्तत पटाक्षेप भएको दावी गर्नुभयो। सत्तामा पुग्न जस्तोसुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्त्याउन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचनबाट आफ्नो पार्टी कहिल्यै नभाग्ने स्पष्ट गर्दै निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा नहुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले ढिलो चाँडो मुलुक निर्वाचनमा जाने कुरामा पार्टी स्पष्ट रहेको उल्लेख गर्दै त्यसका लागि एमाले सधैँ तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो।
भदौ 24 गतेपछि अन्यलग्रस्त परिस्थितिमा पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध, पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध भीषण आक्रमण भयो। पार्टी पङ्क्तिभित्रैबाट पनि नेतृत्वको सान्दर्भिकता, वैधता र स्वीकार्यतामाथि प्रश्न खडा भयो। केन्द्रीय कमिटीको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन सबै साथीहरूले ध्यान दिनुपर्दछ। निर्वाचन हुन त हुन्छ, कतिबेर जतिबेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ।
उहाँले आगामी निर्वाचनमा प्रत्यक्षतर्फका सम्भावित उम्मेद्वारको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै यस क्रममा केही गुनासो देखिएको स्वीकार गर्नुभयो। अध्यक्ष ओलीले पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयता कायम राख्दै सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको अन्तिम निर्णय गर्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको तयारी गरे पनि प्रतिनिधि सभा विघटन प्रक्रियागत, कानुनी र राजनैतिक सबै दृष्टिले असंवैधानिक भएको दोहोर्याउँदै यसको पुनर्स्थापना अपरिहार्य रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन, बृहत राजनीतिक संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनीतिक संक्रमणलाई व्यवस्थित गर्ने उपयुक्त बाटो भएको उहाँको भनाइ छ।